केही दिनअघि सुदूरपश्चिमका जिल्लाहरूमा अकस्मात एउटा हल्लाले सनसनी मच्चायो। त्यो हल्ला यस्तो थियो, उज्यालो हुनु अगावै घरको मूल ढोका अगाडि खन्नुहोस्, त्यहाँ कोइला निस्कनेछ। त्यसको तिलक अर्थात् टीका निधारमा लगायो भने कोरोना भेद हुन्छ, अर्थात् कोरोना भाइरसको संक्रमण हुँदैन। नभन्दै सुदूरपश्चिमका धनगढी जस्तो शिक्षित जनसङ्ख्या बढी भएको सहरदेखि लिएर सबै पहाडी जिल्लाका गाउँ गाउँमा धमाधम मूल ढोका अघि आँगन खन्न मानिसहरू सक्रिय भए। हल्ला यसरी डढेलो सरी फैलियो कि रातारात मानिसहरूले फोन गरेर आफन्त र छिमेकी गाउँघरमा तारन्तार भनिरहे। डोटी, बझाङ, बैतडी, दार्चुला, कैलाली, डडेलधुरा, कञ्चनपुर लगायत सुदूरपश्चिमका सबै जिल्लामा यो हल्ला एकै रातमा फैलियो।
आज तपाईले भन्नुभएको छ तँलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउने छु भनेर। धन्यवाद दिन्छु तपाईको यो वचनको निम्ति परमेश्वर बाबा। यो वचन आज यो देशमा आज हामी दाबी गर्दछौँ प्रभु। भजन संग्रह 91 को सुरक्षा प्रत्येकलाई दिनुहोस् परमेश्वर बाबा। धन्यवाद महान परमेश्वर बाबा। प्रभु तपाईलाई उचाल्दछौँ। आज तपाईले अन्धकारको घडीहरू तपाई ज्योति भएर आज मेटाउनुहुनेछ।
सुरुमा यो हल्ला बझाङबाट चलेको भनी केहीले बताएका छन्, तर बैतडी दार्चुलातिर सुनिए अनुसार बैतडीको प्रसिद्ध निङ्लासैनी भगवती देवी एउटी स्थानीय महिलामा प्रकट भएर यो आदेश दिएको भनेपछि फैलिएको भन्ने पनि छ। विश्वभर सन्तास र आतंक बनिरहेको कोरोना भाइरसको त्रासले मानिसहरू यस्ता हल्ला सजिलै पत्याउन थालेका छन्। कतिपयले कालो कोइला वा अंगार वा कालो माटो पनि भेट्टाएछन्। यो स्वाभाविक पनि थियो, किनभने गाउँघरमा दाउरा बाल्ने गर्छन् र ढुङ्गा माटोका घर हुन्छन्। माटोमुनि अंगार वा कोइला भेटिनु कुनै अनौठो कुरा पनि होइन। प्रहरी, स्थानीय प्रशासन लगायतले यसरी हल्ला फैलाउने व्यक्तिको पहिचान गरेर कारबाही गर्नुपर्ने सो हुन सकेको देखिएको छैन। यस्तै मौकामा धर्मका ठेकेदारहरूले अनेक अफवाह फैलाउने गर्छन्।
पाइल्स दुखेको दुखिरहेछ अहिले, हटिजा यीशुको नाउँमा, यीशुको नाउँमा हटिजा, यीशुको नाउँमा। शाखा राबा शाखा लाबा खाराबा शाखा लाबा शान्दा। चेक गर्नुहोस् है, एकछिन चेक गर्नुहोस्, हट्दैछ कि हट्दैछ विचार गर्नुहोस् है। सर हट्नुपर्छ, मैले जे भन्छु। रिखा तालाबा शाखा लाबा शान्दा शाखा राबा शान्दा लाबा हट्दैछ, कसो भयो? यसो आँखा हेर्नुहोस्, आँखा खोल्नु बन्द गर्नु परेन, चेक गर्नुहोस् एकछिन, के भयो के भयो? निको भयो। ताली किन नबजाएको त नि?
हल्ला फिजाउने प्रशस्त कटनी मण्डलीका पादरी केशव आचार्यलाई अहिले प्रहरीले पक्राउ गरिसकेको छ। अहिले कोरोनाको औषधि भनेर दैलो खन्ने हल्लालाई चिर्न स्थानीय जनप्रतिनिधि, नेता तथा आम सञ्चारको भूमिका महत्त्वपूर्ण हुने सचेत व्यक्तिहरू बताउँछन्।
अब हाम्रो त गाउँघरमा जाने जागिरी लामा यो सबै पद्धतिहरू ठिक नहुने भन्ने होइन, तर अहिले यस्तो यो जुन कुराहरू छ यो कुराहरू कल्पना पनि गर्न नसक्ने आएको नि। अहिले एकदम बडे बडे वैज्ञानिकहरूलाई पनि अठ्ठाठी पारिदिएको, ठुला ठुला डाक्टरलाई पनि अठ्ठाठी पारिदिएको, अब धनी देशहरू विकसित देशहरू पनि मान्छे बेसरी मरिरहेको हुनाले अब बचायो भने ईश्वरले नै बचाउने भन्ने एउटा जुन हाम्रो पहिल्यैदेखिको आस्था पनि छ, अन्धविश्वास पनि भन्नुपर्छ, त्यो दुवैको कारणले मलाई लाग्छ यस्तो भइरहेछ। जुन स्थानीय खास गरी अब अगुवा नेताहरू जुन हुनुहुन्छ, उहाँको वडा अध्यक्षहरू, मेयरहरू, अध्यक्षहरू, उहाँहरू पहिला आफूले नै एकदम सचेत हुनु पऱ्यो कि उहाँहरूको हातमा अहिले के छ भने सबैको हातमा मोबाइल छ, उहाँ एफएम हरेक जिल्लाको हरेक गाउँमा कुनै न कुनै एफएम सुनिन्छ। यो बेलामा एफएमले अरू कुराले त धेरै अब सब नमिल्ला, तर एफएम मार्फतबाट निरन्तर रूपमा यो होइन त्यसो होइन भनेर नेताहरूले नै बोलिरहने।
चीनले कोरोना विरुद्धको भ्याक्सिन पत्ता लागेको दावी गरे पनि विश्व स्वास्थ्य संगठनले त्यसलाई मान्यता दिएको छैन। कोरोनाको औषधिको आविष्कार हुन नसकेको बेला यसको औषधि दावी गर्दै विभिन्न अफवाहहरू फैलिने क्रम बढ्दै गएको छ। भ्रममा नपर्न जानकारहरूले आग्रह गरेका छन्।